साथीहरू, यति बेला म पोखरा लेखनाथमा छु र यहाँहरूलाई लेखनाथबाट यो दृश्य देखाइरहेको छु। खास गरी फुर्सदको समय सदुपयोग गर्दै हामीले थोरै एरियामा अलिकति आलु लगाएका थियौँ। यसले एकातिर हामीलाई एक्सर्साइज भएको छ र अर्कोतर्फ विषादरहित आफैले उत्पादन गरेको आलु खान पाइने भएको छ। साथीहरू, तर आलु लगाउने तरिका र यसको स्याहार सम्भार गर्ने तरिका भन्ने तपाईँ हाम्रो गाउँघरमा भन्दा केही फरक रहेछ साथीहरू। यहाँ यतातिर खास गरिकन आलु लगाइसकेपछि आलुको वरिपरि आएका झारहरू गोडमेल गर्ने चलन रहेछ। र यता अर्को मजाको कुरा के रहेछ भने साथीहरू, पानी लगाउनै नपर्ने, एकपटक पनि पानी लगाउनु पर्दो रहेछ। किनभने हामीले हाम्रो गाउँघरमा राति अबेरसम्म त्यो चिसोमा हात काठिएका हुन्थे, डाँड बालेर आगो तापेर पानी लगाउनु पर्थ्यो। त्यो झन्झट यतातिर रहन्छ साथीहरू, कति मजा। र यतातिर अर्को के गरिँदो रहेछ भने आलु गोडमेल गरिसकेपछि आलुलाई झाल वरिपरि माटोको चाहिँ उगेरा लगाइदिने त्यो चाहिँ प्रचलन पनि रहेछ। र आज हामीले त्यही अनुरूप हामीले लगाएको थोरै आलुमा चाहिँ उकेरा लगाउँदैछौँ। हेरौँ कस्तो हुन्छ।